भविष्यवाणी नै गरे हो नि त मैले पनि।
हो
अब भूकम्प जाने 2071 सालको पुसमा फागुनमा त भविष्यवाणी पत्र पत्रिकामै निस्क्या हुने मेरा पनि हो मान्छे रहेछ भनेर चासो त भयो नि त होइन।
हो।
तर संविधान च्यातिदिउँ कि हे तेरिका भन्नुहुन्थ्यो, टाउकोमा हान्नुहुन्थ्यो। अनि उहाँले आफैले बनाएको जस्तो आफ्नै वीरता जस्तो पनि गर्नुभयो। तर उहाँ अलि बढी फुरुक्क फुर्किने, अलि हुरुक्क हुने मान्छे पनि लाग्थ्यो। अर्को कुरा राई मगर गुरुङहरू जनजातिहरूलाई दिउँ न, प्रधानमन्त्री बनाइदेऊ, गृहमन्त्री बनाइदेऊ, साथी हो यो गर भने पनि त भिडियो होला नि तपाईँसँग, ठ्याक्कै भएको थियो, पुगेको पनि थियो। तर सुन गरगहना सम्पत्ति हेर्नु, सम्पत्तिकै कुरा छ, म त उहाँलाई पनि लाग्छ हजुर होइन। अब लागि नै सक्यो भन्दा त लाग्यो त छैन होला, गयो।
अब राजीनामा दिइसक्नुभयो गृहमन्त्री पदबाट।
अब राजीनामा दिँदैमा हुँदैन, उहाँका धेरै कुराहरू आउलान् लेखा। अनि त्यस दिनदेखि पानी पर्यो, यो अनिष्ट चाहिँ छ है। जनताका लुगा भिजे, खाना भिजो, चामल दुःख गरेको श्रापले पनि ठुलो हानि गर्छ क्या।
होइन होइन, ती सुकुम्बासीको श्राप त अब बालेनजीलाई लाग्ला नि त।
श्राप भनेको एकदम ठुलो कुरा होइन। बालेन्द्रले त मलाई जिताऊ, म तिम्रो सुकुमासीको त ऊ लाल पूर्जा दिन्छु, तिमीलाई हटाउँदिन त भन्नुभएको छैन। सल्लाह कसले गर्यो उनले?
होइन, लाल पूर्जा दिन्छु भने राजसभाको एजेन्डा छ त,
अब एजेन्डा सफल हुँदैन के, बुझ्नु न तपाईँ। कहाँ काठमाडौँमा लाल पूर्जा कि के भन्नुभएको? सदरमुकाममा लाल पूर्जा पाउँछ, कुनै गाउँमा पाउला, उसको जिल्लामा जहाँ हो जिल्ला त्यहाँ पाउला नि त, उसले त आफ्नो छैन नै भने। तर लाल पूर्जा दिँदैनन्।
उजाडिदिनु होला।
लाल पूर्जा कसरी दिन्छन् त तपाईँ आफै बुझ्नु न। अब म भन्छु है पत्रकारजी, पक्नु न आफै, सरकारी जग्गामा लाल पूर्जा कसले पाउँछ होला त?
अनि एकलौटी सरकार छ त बालेन सरकारको, आफ्नै नीति नियम कानुन बनाउँछ।
तपाईँ पत्यार गर्नुहुन्छ? पत्याउनु कुरो गर्नु न तपाईँ पत्रकार भएर, आशा नगर्नुहोस् के। यहाँ काठमाडौँ आएर बसे तराईमा त जग्गा छ नि उनीहरूको, पहाडमा त जग्गा छ नि। धनगढीका मान्छे काठमाडौँ आएर बसे भाडा बस्ने नि, हामी पनि त भाडामा बस्यौँ नि त। एक दुईवटा कुरालाई टुक्रा बनाएर भाइरल बनाइदिनेहरूको त कमी छैन नै।
हजुर।
अब 84मा चुनावै हुँदैन, अगाडि नै के के हुँदैछ तपाईँलाई के थाहा पत्रकारजी भने भिडियो पनि भाइरल बनाइदिनुहोस् न होइन। अब 82 साल परिवर्तनको साल हो भन्ने पनि भाइरल बनाइदिनुहोस् न, खोइ बनाइदिनु भयो त तपाईँहरूले? तपाईँले भन्दा पनि त्यो हेर्नेहरूले बनाउनु पर्यो क्या। अब कहाँबाट के टुक्रा ल्याएर चाहिँ बदनाम गर्न लागिरहेछ।
होइन, तपाईँले भनेको भविष्यवाणी चाहिँ ठ्याक्क ठ्याक्क मिल्छ चाहिँ के चाहिँ जादु हुन्छ हौ त्यो?
अब त जादु त भविष्यवाणी गर्ने सबैले भने मिल्छ नि, मैले मात्रै होइन, मिलेको छ भन्नु पर्यो होइन त।
अब तपाईँले भविष्यवाणी गर्नुभएको थियो 84 चुनावै हुँदैन, 82मै उथुल पुथुल हुने अवस्था छ, भइसक्यो।
बुढा नेताले आराम गर्नुपर्छ भनेको थियो असार महिनामा, 82 सालको असार महिनामा ठ्याक्कै अब भदौबाट आरामै भयो।
हो।
यो पत्कर हुन्छन्, यो दलै खारेज हुन्छ, अब हेर्दै जानु होला, राजतन्त्र हो अन्तिममा भनेको छ। अब त्यो समय त आउँदैछ। अब एउटा दल न रह्यो, अरू त छैन नि त। अब एउटा यही रासोपा भन्ने भयो, त्यो पनि बालेन्द्र शाहको टाउको हेरेर सबैले भोट दिएका हुँ भन्दैछन्, आजभोलि पो हल्ला गर्दैछन् मान्छे।
छैन। ठिक छ, राजतन्त्रको विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। अब तपाईँले भन्नुभएको थियो चुनावै हुँदैन, चुनाव हुँदैन भन्नुभएको थियो, तर 82मै चुनाव भयो, यतिखेर सरकार गठन भइसकेको छ, यो सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब 84मा चुनाव हुँदैन भनेको हो, 82मा पनि राम्रो समय छैन, भइहालेको खण्डमा विभिन्न अडचनहरू आउनेछन् र लामो समय जाँदैन। जनताले अलिकति बाधा बेर्दन बेहोर्नुपर्छ, विचार गर्नु होला। अहिले गर्नुभन्दा नगरेको बेस, राजतन्त्र ल्याउनतिर लाग्नुहोस् जनताहरू भनेर लेखेको हो। अब तपाईँले अहिले बनेको सरकार एक महिना आज 3-4 दिन 4-5 दिन कति भयो, यसभित्र चाहिँ सुकुम्बासी बस्ती चाहिँ अब पूर्ण रूपमा नै अब हटेको अवस्था पनि छ, देशैभरि हट्ने क्रम जारी छ र 75वटै जिल्लामा चाहिँ गृह मन्त्रालयमा चाहिँ चिठी पत्र काटिसकेको अवस्था छ।
त्यस्तै भयो। काटिसकेको छ 77वटा जिल्लामा।
खाली गर्नको लागि 100 अब भनौँ 75वटा जिल्ला कि 77 भन्ने छ हजुर।
77वटा जिल्ला।
अनि त्यसले गर्दाखेरि अब कहिलेकाहीँ हाड बिनाको जिब्रो कहिलेकाहीँ लरबरिन्छ है साथीहरू, के बोल्यो। अनि त्यसमा चाहिँ अब सबजना त्रसित नै छन्। अब अर्को कुरा अलिकति छिटो जस्तो भएको छ सुकुम्बासी चाहिँ यो जुन पहिलाका आउँदा सरकारहरूले पनि नगरेको होइन, ठुल्ठुलो आन्दोलन भएको हो, गुठी विधेयकको पनि मारामारको आन्दोलन भएको हो।
हो हो, मारामारको आन्दोलन भएको थियो, मरेका थिए
गुठी विधेयकमा पनि जनताहरू मरेका थिए, घाइते भएका थिए, त्यसमा हताहत भएर काठमाडौँ पुरै अब त सकिन्छ कि क्या हो जस्तो पनि भएको थियो।
थियो।
र अझै पनि यो आन्दोलनहरू अझै चर्केर जाने देखिन्छ, किनभने फागुन 19 गते चाहिँ एउटा चन्द्रग्रहण लागेको थियो, त्यो ग्रहण पछाडि यो चुनाव भएको र त्यस पछाडि यी कामहरू सबै नयाँ प्रधानमन्त्री मन्त्रीहरू भएको हुनाले त्यति सुखद समय चाहिँ छैन, राम्रो भन्दा नराम्रो बढी देखिन्छ।
जुन यो बालेन सरकारको जुन जसरी मन्त्रीमण्डल गठन भयो नि, यो मन्त्रीमण्डललाई कसरी हेर्नुहुन्छ त?
हजुर, यसमा चाहिँ मन्त्रीमण्डलको विषय भन्दा पनि म चाहिँ बालेन्द्र शाहलाई हेर्नु पर्दाखेरि बालेन्द्र शाहको राजग्रह राजयोग पटक पटक प्रधानमन्त्री हुने ग्रह छ, एकचोटि मात्रै होइन। र यसमा भोलि राजतन्त्र आउँदा पनि बालेन्द्र शाहकै योग परेको छ भनेर पहिल्यै बोलेको हो। तर राजतन्त्र आउनुभन्दा अगाडि नै उहाँ प्रधानमन्त्री बन्नुभयो। यो भाग्य चिठा र समय परिस्थितिले जनतालाई अब यो ठाउँमा पुर्यायो भनौँ न जनताले। र मैले उहाँको हेर्दा राजग्रह छ, उहाँको ठिक छ, उहाँलाई साथ नदिने मान्छेहरू उहाँकै पार्टीभित्र उहाँकै दलभित्र पनि देखिनेछन्।
बालेनको राजग्रह छ होइन?
एकदमै
बालेन शक्तिशाली प्रधानमन्त्री, अहिले देशको प्रधानमन्त्री बन्नु
लगभग शक्तिशाली त पहिलाका प्रधानमन्त्रीहरू पनि आएकै हुन्, तर ती पहिलाका चाहिँ दलसँग एडजस्ट थिए, एकता भएर हुन्थ्यो भने यो चाहिँ एकल एउटै पार्टीको मात्रै दुई तिहाई भएको हुनाले, बहुमतको सरकार भएको हुनाले यहाँबाट चाहिँ काम गर्नको लागि पनि कसैले रोकथाम चाहिँ गर्न नसक्ने भएको हुनाले राम्रो छ, यो पक्ष राम्रो हो भन्नुपर्छ।
हो। हो। जसरी बालेन शाह प्रधानमन्त्री भएपछि जसरी सुकुम्बासीमाथि डोजर आतङ्क मचिरहेको छ, अहिले त्रसित भएका छन् ती सुकुम्बासीहरू, खुल्ला आकाशमुनि बस्नु परेको छ, राम्रोसँग खाना लाउन पाएका छैनन्, एक पोका भातमा चाहिँ दिन गुजार्नु परेको छ, के भन्नुहुन्छ?
अब यसमा त के भन्ने, दुःख लागेको छ। त्यहाँका गाईबस्तुहरू रोइ कराई गरेका देखियो, कुकुरहरूले आँसु झारिरहेको देखियो, बिरालाहरू पशु पक्षीहरू पालेको ठाउँमा त्यस्तै ऊ भएको छ।
हो।
र त्यो घर ढले पनि उनीहरूको मन त ढलो ढलो, ती 20औं वर्षदेखि 15औं वर्षदेखि 14औं वर्षदेखि बसेका र त्यहीँ बसेर बच्चा पाएका ती बच्चाहरूको मनोबल पनि गिरेको अवस्था छ र मानसिकताले पनि ग्रसित भएको जस्तो देखिन्छ। र त्यहाँ चाहिँ तपाईँले यति विचार गर्नुहोला, हिजो एकजनाले कसले चाहिँ सुसाइड गरेको कुरा सुनेको, अझै गर्छन्, हेर्दै जानुहोला, सुसाइड गर्ने सङ्ख्या बढेर जान्छ र उनीहरूको मानसिकतामा चाहिँ एकदम कमजोर हुँदै गिरेको स्थिति छ।
सुसाइड पनि गरे, आत्महत्या गरिसके।
र यो उहाँहरूले हतार गर्नुभयो। बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि यो ढल्छ, यो जान्छ, यो सुकुम्बासीको बस्ती उठ्छ भन्ने त मलाई चाहिँ थाहा थियो है। किन थाहा थियो भन्नुहुन्छ भने मेयर हुँदैदेखि उहाँले प्रयास नगरेको होइन, लगेकै हो।
हो।
त्यति बेला चाहिँ गृहमन्त्रीहरू भएका सरकारहरूले साथ नदिएको कुरा हो।
हो।
त्यो बेला रवि लामिछाने गृहमन्त्री हुँदा पनि उहाँले पनि साथ दिनुभएको होइन। अब रवि र अर्को के जाति के नाम हो पनि मैले याद गरिनँ, थाहा भएन, सबै चिनिँदैन पनि। रवि लामिछानेले म सबैभन्दा पहिला छाती थाप्न म जान्छु भन्नुहुन्थ्यो।
होइन, रविजीले त भन्नुभएको थियो चुनावमा भोट माग्न जाँदाखेरि यदि डोजर चल्यो भने छाती थाप्न म आउँछु भन्नुहुन्थ्यो, आज कहाँ पुग्नुभयो भन्दैछन्, सुकुम्बासीले खोज्दैछन्।
अब उहाँ छाती खोज्दैछन्, तर उहाँलाई अप्ठ्यारो दिन चाहिँ उहाँलाई आउँदैछ। हुन त उहाँको के नै सजिलो छ र, अब अहिले आयो त रविको भन्छन्, उहाँको के आएको छ र? उहाँले पार्टी खोल्नुभयो, उहाँ पार्टी सभापति बन्नुभयो, जेल जानुभयो, अझै उहाँका ग्रह राम्रा छैनन्, आदेश आउने बाँकी छ। हुन त अब अहिले यो विभिन्न अध्यादेशहरू ल्याएर आफ्नै आफ्नै मान्छे न्यायाधीश राख्ने पाउने, आफ्नै मातहतमा चाहिँ अगाडि बढाउने खालको रहेछ नि त। यो अध्यादेशका पनि कतिपय कुराहरू चाहिँ त्यस्तो पनि रहेछ।
हो।
प्रधान न्यायाधीश पनि आफैले चुज गरेको ल्याउने, अब त्यो त कानुन आफ्नै हातमा खै के जनार्दन भने जस्तो पनि हो।
हो।
तर उहाँलाई त मुद्दाले अड्काइराखेको अवस्था छ।
छ।
त्यतिले मात्रै कानुन जनार्दन आफ्नो हातमा चाहिँ सबै मल्खु भने जस्तो चाहिँ हुँदैन। फेरि जनता एकातिरबाट उहाँलाई उर्लिएर उहाँलाई गाह्रो पनि बनाउन सक्छन्। र रवि लामिछानेको अहिले पनि मुद्दामै हुनुहुन्छ। अब अहिले मुद्दा अदालत परेका विभिन्न काण्डमा मुसिएकाहरू पनि सांसदहरू चाहिँ संसदमा जान पाउने, बोल्न पाउने भन्ने कानुन बनाइदिए फेरि। अनि त्यसमा चाहिँ विभिन्न सहकारी ठगी काण्डमा परेका पनि गएका छन्।
होइन, सहकारी विधेयक त अब माताजी, सहकारी विधेयक त अब संशोधन भइसकेको छ, हिजो राष्ट्रपतिले जारी गरिसक्नु भएको छ।
हजुर,
कतिले भन्दैछन् अब रवि लामिछाने क्लिन चिट पाउँछन्, अब उनी चाहिँ अबको प्रधानमन्त्री भनेकै रवि हुन् भन्दैछन् त नि माताजी।
त्यो त के हो थाहा भएन। प्रधानमन्त्री बनाउनेले त बनाइदिए, आजै भोलि नै बनाइदिए अझै राम्रो हो होइन। तर अब जनताले सहजता चाहिँ देखिँदैन, सहज वातावरण चाहिँ छैन। रवि प्रधानमन्त्री ग्रहदशा बाँचुन्जेल नै ग्रहदशा ठिक हुँदैनन् क्या रवि लामिछानेको।
रविको अझै पनि ग्रहदशा ठिक छैनन् होइन?
र यसमा रवि र बालेनमा तुलना गर्दा बालेन त आकाश पातालको माथि, बालेन र शाह नै हो प्रधानमन्त्री र बालेन र शाहले नै गर्नुपर्छ यो देशका लागि।
होइन, कस्तो चाहिँ होइन, होइन
भोलि राजतन्त्र आउँदा पनि बालेन नै हो, अहिलेको गणतन्त्र पनि फलिफाप छैन। र अबको सरकार यो जुन फलामको चिउरा नै स्थिति छ यिनीहरू सबैलाई, सांसदहरू अहिले पत्रकारसँग बोल्न सकेका छैनन्, अहिले भागी भागी हिँड्नु परेको अवस्था छ, मुख लुकाउनु परेको अवस्था छ। मिडियासँगै सांसदहरू, कानुन बनाउने मान्छेहरू चाहिँ
होइन, हिजोका दिनमा मिडिया बोकेर हिँड्ने सांसदहरू मिडियादेखि भाग्दैछन्।
हिजो मिडिया बोकेर हिँड्ने जनताहरू सांसद भएका छन्, अहिले मिडियासँग भागिरहेछन् भनेपछि लज्जा त यहाँ छ, लज्जास्पद छ।
हो।
र यो फलामको चिउरा भएको छ अहिलेको उसलाई। र अहिले म भनौँ तपाईँलाई, यो अहिलेको प्रधानमन्त्रीले बालेन्द्र शाहले चाहिँ यी सांसदहरूसँग सहमति गरेर कच्याङ कुचुङ क्वेसन सोधेर जाने मान्छे नै होइन बालेन्द्र शाह। आफ्नै तरिकाले राष्ट्रपतिबाट अध्यादेश लिएर आउनुभयो यता अर्को बाटोबाट।
हो।
त्यसपछि अब राष्ट्रपतिले पारित गरेनन् भने कि राजीनामा दिनु पर्यो, कि महाअभियोग खेप्नु पर्यो, कि त भने पुरापूर्ति गर्नु पर्यो।
हो।
अब अझ समाचार हेरे अनुसार हामीले चाहिँ वकिलहरू लयरसँग सल्लाह गर्दै हुनुहुन्छ, कतिपय पारित गर्नु होला, कतिपय नगर्नु होला।
हो।
यहाँ भताहत हुन्छ। भोलि राष्ट्रपतिले राजीनामा दिँदा पनि अब कि सुशीला कार्की कि बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँछन् अरे भन्ने पनि हल्ला गर्दा रहेछन् कोही कोही।
होइन, राष्ट्रपतिजीले अध्यादेश जारी गर्नु भएन भने, पास गर्नु भएन भने के हुन्छ होला त?
पास गर्नु भएन भने त केही हुन्छ होला, जे हुनु हुन्छ नि त।
यहाँ त तपाईँको यस्तै तरिकाले नि, यहाँ यस्तै तरिकाले यो लामो समय जाँदैन है।
राष्ट्रपतिले जुन
5 वर्ष भनेका छन्, 5 महिना जान गाह्रो छ, 5 वर्षको कुरा गर्छन् जनताहरू। अनि अर्को कुरा संसद भङ्ग हुन सक्ने पनि, संसद विघटन हुन सक्ने पनि स्थिति छ, किनभने राम्रो समयमा छैन के। चन्द्रग्रहणको प्रभावले 6 महिनासम्म हान्छ। अब 1 महिना त भइसक्यो, 1-2 महिना होइन, अस्ति फागुनको 19 गते र अहिले कति भयो, 1-2 महिना त भयो भन्दा हुन्छ।
हो
अब कति महिना बाँकी छ त्यससम्म हानि क्षति त बेहोर्नुपर्छ हामी जनताले। महँगी बेहोरियो होइन, 100 रुपियाँभन्दा बढी सिमानाबाट ल्याउन सामान ल्याउन नपाइने स्थिति छ।
हो हो
अनि महँगीको हरेक कुरा खाइ नसक्ने स्थिति छ। डिजेल पेट्रोल दिनै पछि हप्तामा त्यो 3 चोटि बढिरहेको अवस्था छ। अब पहिलाको सरकार हुँदा बढ्या भए हामी नै हो विरोध गर्ने, फेरि लेखि नै रहन्थ्यौँ।
हो
पहिला पनि म लेख्थेँ र अहिले पनि हामीले लेख्न पाउने अधिकार होला।
हो
अब अहिले ऊ त्यहाँ अब क्या सजिलो क्या, इरान र इजरायलको युद्ध हो बढो भनिदिए पुगिहाल्यो, त्यतिमै सजिलो छ त।
पुगिहाल्यो।
अनि सामान उ त्यहाँ इन्डियाबाट बोर्डरबाट ल्याउँदा के इन्डिया र इजरायल भनेर हुन्छ? त्यसले गर्दा अप्ठ्यारो दिन चाहिँ हामी नेपालीले भोग्दैछौँ अझै।
अझै पनि यो
मैले सहजता केही पनि देख्दिनँ यो गणतन्त्रमा
बालेन सरकार हुँदाखेरि पनि अझै पनि सहज छैन।
हुँदाखेरि पनि। उहाँले त अब आउनुभयो, सुकुम्बासीको समस्या चाहिँ कहिले हल हुने थिएन होला, त्यो हल गर्नुभयो। तर हल गरेर भएन नि त, जनता सडकमा मर्ने भए, डोरी लाएर मर्ने भए, सुसाइड गर्ने भए को जिम्मेवारी हुन्छ त? ल अस्ति त्यो 75जना मर्दा केपी शर्मा ओली र के गृहमन्त्री रमेश लेखक हत्यारा भनियो।
रमेश लेखक हो
अब यहाँ त 15-20 जना मर्लान्, सुसाइड गर्लान्, त्यसैभरि अझै बढी मर्लान्, सुसाइड गर्लान्, विष खालान्, मर्न बाध्य बनाउलान् अथवा हरेक होला, को जिम्मेवारी हुन्छ त? ल सम्झिनु त तपाईँ, 2-4 जना त मर्छन् छिटै, सुसाइड गर्छन्, हेर्दै जानु न तपाईँ। यो माताले के बोलेको थियो भन्नु होला। म आज कति गते, 18 गते होइन, आज 18 गते दिउँसो मैले इन्टरभ्यू दिएको छु।
हो
यो इन्टरभ्यू कति बेर पोस्ट गर्छौँ कति बेर राख्छौँ त्यो त आफ्नो ठाउँमा छ, तर हेर्नु होला तपाईँ, मान्छे मर्छन् फेरि तत्कालै, आजै पनि मर्न सक्छन्, भोलि सधैँ। यो कुरो सचे हताहतको कुरो होइन, आत्महत्या गर्ने, सुसाइड गर्ने, अरू कुरा त हताहत त के के छ नि।
त्यो हताहत हुने अवस्था छ होइन अझै पनि। के त
त्यसै अब गुठी विधेयकको हेर्नुहोस्, अब तराईबाट आन्दोलन उर्लियो भने सक्छ कसैले?
हजुर
तराईका मान्छे उर्लियो भने केही सकिन्छ?
भन्न थालिसके दाङमा त अब रासपाका नेताहरूलाई कसैलाई पनि छिर्न नदिने भइसक्यो।
होइन। अब रासपाका नेता छोडिदिउँ न, नेताहरू नै कोही परेन नि। पहिलाकोले पनि कुन चाहिँ गतिलो काम गरेको थियो त? पहिलाकोले पनि त एमालेको फोन आउँथ्यो, उता काङ्ग्रेस भयो, काङ्ग्रेस भयो उता एमाले, राप्रपा, राजाबा, यही होइन, माओवादी सकियो।
हो
अब बुढा नेताहरू आएर अब त राजालाई ढोग्न जानुभन्दा उपाय अरू छैन है पत्रकार बाबु, तपाईँले यो बुझ्नु, यिनी नेताहरूले राजालाई ढोग्न जानुपर्छ र अबको अप्सन भनेको राजतन्त्र हो।
हो
म चाहिँ एकदमै धेरै खुसी छु र बालेन शाहले गरेका धेरै कामप्रति मेरो सोलुटै छ।
अब बालेन शाहले जसरी सुकुम्बासीहरूलाई उठी बास लगाइरहनु भएको छ नि, जुन लाल पूर्जा दिन्छु भन्नुभएको छ नि, त्यो अवस्था दिनुहुन्छ होला कि यसरी उजाडिदिनु होला?
तर म भन्छु एकदम एकदम लाल पूर्जा दिँदैनन्। लाल पूर्जा कसरी दिन्छन् त? तपाईँ आफै बुझ्नु न। अब म भन्छु है पत्रकारजी, पक्नु न आफै, सरकारी जग्गामा लाल पूर्जा कसले पाउँछ होला त?
अनि एकलौटी सरकार छ त बालेन सरकारको, आफ्नै नीति नियम कानुन बनाउँछ।
तपाईँ पत्यार गर्नुहुन्छ? पत्याउनु कुरो गर्नु न तपाईँ पत्रकार भएर, आशा नगर्नुहोस् के। यहाँ काठमाडौँ आएर बसे तराईमा त जग्गा छ नि उनीहरूको, पहाडमा त जग्गा छ नि। धनगढीका मान्छे काठमाडौँ आएर बसे भाडामा बस्ने नि, हामी पनि त भाडामा बस्यौँ नि त, हामीले पनि त दुःख गरेका छौँ नि। ल सरकारी होइन, जग्गै नहुनेलाई अब कुनै ठाउँ मिल्ला, तर यही काठमाडौँमै लाल पूर्जा पाउने चाहिँ मैले देखाएको छैन, बुझ्नुभयो?
तर जग्गै नहुने सुकुम्बासीहरूले त जग्गा पाउनु पर्यो नि।
काठमाडौँमै चाहिँ लाल पूर्जा चाहिँ पाउँदैन, पाउँदै कुनै ठाउँमा पाउलान्, उनकै जिल्लामा कतै पाउलान्, त्यो देखिन्छ।
लाल पूर्जा पाउँदैनन्।
अब जग्गामा बस्न पाइयो भनेर तपाईँ पनि त बस्न सक्नुहुन्थ्यो नि टहरा बनाएर, उहाँ पनि बस्न सक्ने। हामी चाहिँ भाडा तिरेर चाहिँ वर्षको लाखौँ लाख तिरेर बस्ने, कसरी तिर्यौँ त? हामीले पनि आफ्नो दुःख मिहिनेत गऱ्यौँ होला नि त, सजिलो त छैन नि त यहाँनिर कुरा गरे जस्तो। अब ती त हात खुट्टा भएका अपाङ्ग होइनन् र सुकुम्बासी होइनन् भन्छु है म। हात खुट्टा छ भने अपाङ्ग छैन भने त्यो मान्छे अपाङ्गलाई हो साथ सपोर्ट गर्ने, अपाङ्गलाई साथ सपोर्ट गर्नलाई सरकारका विभिन्न मन्त्रालयबाट मातहतबाट हेर्ने कार्यालयहरू छन्, त्यहाँबाट सकियो नि त।
अब हो
अब सबैलाई कसरी भन्ने, तर अलिकति हेर्दाखेरि चाहिँ थोरै बुद्धि नपुगेर हतार हतार भएको हुनाले यसले केही दुविधा र बाधा अड्चन र बालेन शाह लगायतका उनका पार्टीमाथि आक्रमण हुन सक्ने, अलिकति जनताले हताहत गर्न सक्ने त छ नै, किनभने उहाँले बुद्धि पुर्याउनु पर्थ्यो, समन्वय गर्नु पर्थ्यो।
हो
एकैचोटि 3 दिनमा भत्काउन सुरु, सामान निकाल भन्दा त 3 दिनमा होइन, त्यो त 3 मिनट सेकेन्ड जस्तो कुरा गरिदिनु भयो नि त।
हो अलि हतार गर्नुभयो होइन बालेनजीले?
कोही बाहिर घुम्न गएको थियो होलान्, कोही कहाँको कहाँ थिए, हतारमा यो मङ्सिर पुस माघतिर गर्नु पर्थ्यो, फागुनतिर गर्नु पर्थ्यो। अब फेरि सुकुम्बासी हटाउने पनि तपाईँको पानी पर्ने पनि भइदियो, सामान भिजे, लुगाहरू भिजे, त्यो जोडेको सामान हेर्नुहोस् होइन, सम्झिनु न, तपाईँ सुकुम्बासी भएर आफ्नो ठाउँमा भएर बोलौँ त हामी, कति गाह्रो छ।
भिजे। गाह्रो छ,
तर हुकुमबासी त आफ्नो घरमा गइगयो त, हुकुमबासी त भाग्यो। यहाँ त सुकुम्बासीलाई हटाउनु हुँदैन थियो, तिनीहरूलाई एउटा स्थानान्तरण गरेर एउटा ठाउँ राखेर एउटा टहरा बनाएर हुन्छ कि कसरी हुन्छ त्यसलाई व्यवस्थित गरेर चाहिँ गर्नु पर्थ्यो भन्ने कुरा हो।
भाग्यो।
तर यो गरेको
तर माताजी तपाईँले भन्नुभयो बालेन शाहको राजयोग छ, बालेन शाहलाई कसैले हल्लाउन सक्दैन, प्रधानमन्त्री हुनुहुन्छ।
हल्लाउन त आफै हल्लिनुहुन्छ, उहाँ आफ्नै पार्टीले हल्लाउँदैछन्, उहाँ आफ्नै पार्टीले उहाँको पद जानेछ, कसैले अरूले हल्लाउन सक्दैन। उहाँ आफ्नै व्यवहार, आफ्नै काम, आफ्नै कर्मको कारणले उहाँ सकिने हो, उहाँको पद जाने हो। त्यही
अब बालेन शाहको देशभरबाट चर्को विरोध भइरहेछ क्या, सुकुम्बासीहरूले मोर्चाबन्दी गरेर आन्दोलन गर्ने तयारी गर्दैछन्, बालेन शाह मुर्दाबाद भन्न थालिसकेका छन्।
त्यो सामान्य हो। म हेर्न आउने एउटा सामान्य मान्छे त मुर्दाबाद भन्छ, के देशको प्रधानमन्त्रीलाई जसले नि मुर्दाबाद त भनिहाल्छ। अब त्यसमा चाहिँ अब त्यो तर बृहत देशैभरि तराईबाट आगो बल्छ कि, बुझ्नुभयो नि, त्यो हुन्छ। जति हुनुपर्ने हो वास्तवमा बुद्धि र जुक्तिले कोही मान्छे चिच्याएका त छैन नि त। पोहोर परार यस्तो थियो ती पहिलाका पुराना सरकारबाट भए के हुन्थ्यो, यहाँ कति मरिसक्थे। जुक्तिले काम चाहिँ गरिरहेछ है, बुद्धि र विवेकले काम गरिरहेछ। र बालेन र शाहले एक्लै हो नि यो दिमाग लगाएको।
बालेनले जुक्ति लगाएर काम गरिरहेको
पहिला मेयर हुँदा सबै लेखाजोखा गर्नुभयो, सब टिपाइ गर्नुभयो, दिमाग लाउनु भयो, अहिले काम गर्नुभयो।
होइन, तपाईँले भन्नुहुन्छ बालेन शाहको एक्लै बलबुताले गर्यो भन्नुभयो, तर यहाँ त सबै रविले चाहिँ सिकाएका छन् पछाडि भन्छ नि त, रविले यो गर त्यो गर भन्छन् रे, बालेनले गर्छन् रे।
अब त्यो यो गर त्यो गर भनेर गर्ने बालेन शाह हो जस्तो मलाई लाग्दैन। अब गर भन्ने त पार्टीमा छलफल भयो होला, बुझ्नुभयो नि। अब रविले यो गर ऊ गर त भन्यो होला नि, अस्ति थुनाउने मान्छेलाई यसलाई थुना, रविलाई थुनाएको थिएँ, देखाइहालेँ त्यहाँ थुनाएर फेरि निकाले। अब यहाँ दुई चारजना सुसाइड गर्दैछन् प्रधानमन्त्रीको, रवि लामिछाने एबिसिडीको अरूको नाम लिएर भने को पर्छ त? अब सम्झिनु न, आत्महत्या दुरुसान मुद्दा कसलाई लाग्छ? अब त्यो स्थिति थियो नि त, कोही गरिबको छोराछोरी मर्दैछ नि त।
हो
तर मैले के देखेँ भने नि, तपाईँ र हामीले इन्टरभ्यू दिँदै गर्दा म दुखी नै छु, किनभने कोही जनता त्यहाँ बालबच्चा पढ्दै थिए नि, उनीहरूको मनोविज्ञानमा एकदम हस्तक्षेप भएको छ है, उनको पढाइमा हस्तक्षेप भएको छ, उनको लाइफ नै भद्रगोलको स्थिति छ है।
हो होइन, अहिले त हेर्नु न, स्कुल नै भत्किएको छ, त्यहाँ चर्च भत्किएका छन्, गुम्बा भत्किएका छन्, मन्दिर भत्किएका छन्, त्यहाँ त सबै भत्ता भुङ्ग भएको छ।
स्कुल भत्काउनु हुँदैन थियो। अब यता सुन्नु न, सरकारी स्कुल त फेरि बनाउनु पर्थ्यो, खर्च हुन्थ्यो, स्कुल भत्काउनु एकदम पूर्ण रूपमा गलत भयो। अब चर्चको कुरा गर्दाखेरि यहाँ मैले इन्टरभ्यू दिइराखेका मान्छे पनि एकजना क्रिस्चियन हुनुहुन्छ। अब यसमा म यो भन्दिनँ होइन, क्रिस्चियन नै हुनुहुन्छ पुरै, मैले उहाँलाई पनि एक्सेप्ट गर्छु। उहाँ एउटा नेपाली नागरिक भएको हुनाले उहाँ पछाडि लाग्नुभयो, आफ्नो पुर्खाको उस अब आफ्नो इच्छा होला के होला, अब पुर्खाको धर्म छोड्नुभयो होइन। अब यहीँ हुनुहुन्छ है, मैले नाम दिइनँ। अब चर्च भत्क्यो भन्दा चर्च भत्किएको विषयमा चाहिँ अब कसैको मन्दिरमाथि प्रहार त भयो, तर वास्तविकता यो हिन्दूको देश, यो तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवान्को भूमि। चर्च त यहाँ त 12-15वटा रहेछन्, भत्कियो।
छन्
अब यसमा चाहिँ अब तपाईँहरू जानुहुन्छ त्यहाँ चर्चमा, त्यसले गर्दाखेरि अब यो विषयमा पनि मेरो धेरै उ छैन।
होइन, मन्दिरहरू पनि भत्किए, गुम्बा भत्किए।
अब मन्दिर
हेर्नुहोस् त, आज नै बुद्ध जयन्ती, गौतम बुद्ध आज यो धरतीमा आगमन भएको दिन, आज नै गुम्बाहरू भत्ताभुङ्ग भएका छन्, भत्किएका छन्।
अब भत्काउने मान्छेको दिमाग के भयो, कसले भत्कायो, अब त्यो बालेन्द्रले भत्कायो भनेर पनि भनिने, अब आदेश गुम्बा पनि भत्का भनेर आदेश दियो होला नि त।
होइन, बालेन शाहले आदेश दिनुभयो, भत्कियो। अब त्यो ठाउँमा भएका सबै भत्काउनु
यो एउटा कुरा मन्दिर चर्च कसैको आस्था हो, कसैको आस्थामाथि मन्दिरमाथि प्रहार गर्नु ठुलो अपराध हो, पाप भोग्ने हामीले होइन, जसले भत्कायो उसले हो।
हो। हो
त्यसले गर्दा आज चाहिँ अब यस्तो राम्रो एउटा शुभ दिन, एउटा पूर्णिमाको दिन होइन, एउटा गौतम बुद्धको चाहिँ एउटा हामी यो गौतम बुद्धको देश भनेर हामी चाहिँ एउटा गौतम बुद्ध जस्तै हुनुपर्छ भनेर हामी चाहिँ जनतालाई चाहिँ आदेश दिइराखेको हुन्छौँ भने आज त्यो मन्दिरहरू भत्केको विषयमा त जनताले आवाज उठाएकै होला नि, स्ट्याटस पनि लेखेको देखि नै रहेको छु।
हो
अब हिन्दूहरू चर्च भत्काउँदा खुसी हुन्छन्, अब चर्च हिन्दू क्रिस्चियनहरू मन्दिरहरू भत्काउँदा खुसी हुन्छन्, यहाँ त दुइटै उस्तै छ।
हो हो
अब क्रिस्चियनको क्रिस्चियनिटी पनि 40-50 लाखभन्दा बढी नै भएको देखिएको छ।
हो।
अब यसमा यो देश हिन्दू अधिराज्य हुनु पर्यो, सबै ठिक हुन्छ मैले देखेको।
अब जसरी अब बालेन सरकारले डोजर चलाउँदै जाने हो भनेपछि देशभरिबाट चाहिँ आन्दोलन हुँदै जाने हो भने यदि बालेन सरकार ढल्ने अवस्था आउँदैन,
त्यो मलाई उहाँले भत्काउने मात्रै काम हुन्छ, बनाउने चाहिँ कोनी भनेर पहिल्यैदेखि बोलेको कुरा चाहिँ पुरा हुन्छ जस्तो लागिरहेछ।
सत्ता छाडेर भाग्ने अवस्था आउँदैन, बनाउने कसले बनाउँछ त? ठ्याक्कै भन्नु।
अब कसले, अब राज संस्था आएपछि राजाले, अब राजाको संस्थाले, राजतन्त्रले, सिस्टमले, विधिले, अब राजा आए पनि बालेन शाह नै हो त प्रधानमन्त्री, अनि अरू पनि निस्किन्छन् दुई चारजना।
बालेन शाहले चाहिँ भत्ताभुङ्ग बनाउँछन्, बनाउने चाहिँ राजा आएर बनाउँछन्। राजा कसले ल्याउँछ?
र राजा जनताले, अब ऊ बालेनले ल्याउने होइन, समयले राजा ल्याउँदै हो।
बालेनले ल्याइदिन्छन्?
अबको अप्सन भनेको फेरि एमाले र काङ्ग्रेस माओवादी खोज्या हो तपाईँले। अबको यो पनि ढलेपछि के आउँछ त? अब सेनाले हातमा लिन्छ, आउने राजा हो। अब गराउने चुनाव त राजाले हो। म त अस्ति सोचेको थिएँ, त्यो सफल हुन सकेन। कुरा त्यसो हो नि त।
तपाईँलाई अब फेरि एमाले र काङ्ग्रेस माओवादी फेरि आउला र खाउला भन्ने हो कि क्या हो कसैलाई?
होइन, हर्क साम्पाङको पार्टी आउँदैछ अरे।
होइन, अब
हर्क साम्पाङजीले त प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्छ, यस्तो अत्याचार गर्ने सुकुम्बासीमाथि डोजर लगाउने भनिसक्नुभयो त, राजीनामा माग्नुभयो।
होइन, हर्क साम्पाङको कतिवटा पार्टीले जितेछ हौ, देशैभरि आएछ हर्क साम्पाङको।
होइन, 7 सिट त ल्याउनु भएको छ
त्यसले होइन, 7 सिटले उहाँ प्रधानमन्त्री कुन हालतमा बन्नुहुन्छ त? उहाँभन्दा अलि ठुला बलिया पार्टी अरू पनि बुढा पार्टी होला नि त।
छन्।
त्यसले गर्दा अनि हर्कका कुरा नगर्नु न, होला उहाँ राजयोग छ, प्रधानमन्त्री बन्नु होला उहाँ पनि, तर अलि धेरै नै बोल्नु भएको छ। एउटा कुरा उहाँ सांसद हो, एउटा माननीय हो, प्रधानमन्त्री फलानु घरि I love युका कुराहरू आउँछन्, घरि मैले माया गरेकै छु त भनेको छ। बालेन शाह नबोली काम गर्ने मान्छे हुनु भने धेरै बोल्नुभन्दा नबोलेर पनि मान्छेले काम गर्दो रहेछ भन्ने कुरा बालेन होइन,
होइन, अब राजीनामा देऊ भन्दैछन् कि हर्क साम्पाङले बालेन शाहलाई राजीनामा देऊ, काम छैन तिम्रो भन्न थालिसके।
उहाँले भनेरै बालेनले राजीनामा दिने होइन, समय र परिस्थिति र उहाँकै दलबाट अदल बदल केही उहाँकै कामले गर्दै जाँदा अवरोध भएर राजीनामा भयो भने स्वतः हुन्छ। अब संसद भङ्ग हुन सक्ने, संसद विघटन हुन सक्ने, यो दुइटै कुरा मैले देख्दैछु।
हेर्नुहोस् त, हर्क साम्पाङजीले के भन्नुभएको छ, हिजोका दिनमा खुब तिमीहरूले चुपचाप घन्टी छाप भन्यौ, देख्यौ आज यदि मलाई जिताएको भए चाहिँ आज तिमीहरूले लाल पूर्जा पाउँथ्यौ, जग्गाको लाल पूर्जा पाउँथ्यौ, आज तिमीहरूको घरबार बिन भयो भन्न थाले।
यता त्यो सब कमाइ खाने भाडा हुन्, उहाँलाई सुनाइदिनु होला। म पनि हर्क साम्पाङको फ्यानै हुँ है, फ्यानै हुँ, तर मैले उहाँलाई फलो गरेको छैन।
हो।
मेन कुरा मैले उहाँले कमाइ खाने भाँडो भनेको राजनीतिक कमाइ खाने भाँडो हो। उहाँले कसरी सरकारी जग्गा चाहिँ कसरी उहाँले कागज दिनुहुन्छ, लाल पूर्जा दिनुहुन्छ, नचाहिँदो कुरो म दिन्थेँ, उहाँले त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो असम्भव कुरा उहाँले बोल्दै हुनुहुन्छ।
होइन, हर्क साम्पाङले कमाइ खाने भाँडो बनाउन थाले। होइन, म दिन्थेँ भन्नुभयो त, मलाई जिताएको भए, हाम्रो पार्टीलाई बहुमत ल्याएको भए त हामी दिन्थ्यौँ।
उहाँले बालेन्द्र शाह र रविमा भन्छ मुद्दै मुद्दा परेको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाऊ भन्नुहुन्छ, उहाँ उल्टोतिर लाग्दै हुनुहुन्छ।
रविजीलाई प्रधानमन्त्री बना भन्दै हुनुहुन्छ।
बनाऊ भन्नुहुन्छ, उहाँ मुद्दामा भएको मान्छे कसरी प्रधानमन्त्री हुन्छ त? मुद्दै मुद्दाको चाङ छ त देशदेखि विदेशसम्म, अझै पर्दैछ, अझै देशद्रोही मुद्दा, अझै नाम आइसकेको छ, मानव अधिकारको कुरो बाहिर सार्वजनिक हुँदैछ।
होइन, के अरे हर्क साम्पाङजीले मैले भुइँ मान्छेको गरिब दुखीको आवाज उठाएँ भन्नुभयो।
होइन, म भुइँ मान्छेको त आवाज उठाउने राजाले मात्रै हो, उठाउने भन्दा नि गर्ने त राजाले मात्रै हो र राज संस्थाले मात्रै हो, अरू कसैले पनि होइन। र
होइन, तपाईँले हर्क साम्पाङको फ्यान पनि भन्नुभयो, हर्क साम्पाङलाई के भन्नुहुन्छ? उहाँ त यतिखेर
उहाँ धेरै बोल्नुभयो, उहाँले एकजना सचिव के उपसचिव भीम उपाध्यायलाई नाम पनि राख्नुभएछ। उहाँले एउटा कस्तो अचम्म क्या, उहाँको दारी पालेपछि मान्छे पनि त ढेँडो जस्तो देखिएला, दारी जुगा पालेपछि भोलि तपाईँ पनि त्यस्तो होला, अर्काले नाम राख्न त मानहानि होइन।
ढेडुमुखै भन्नुभयो उहाँले त।
उहाँले मुद्दा हाल्नु भने उहाँलाई मुद्दा लाग्छ कि लाग्दैन? उहाँ एउटा माननीय भएर देशको चाहिँ एउटा चाहिँ सांसद भएर चाहिँ राज्यको चाहिँ एउटा ढिकुटी हामीले कर तिरेको पैसा त्यो भीम उपाध्यायले हामीले तिरेको पैसाले उहाँ पालिनुहुन्छ नि, उहाँले त्यो भन्न मिल्छ? त्यो कुरा मलाई चित्त बुझेन र त्यसपछि हे भन्ने खालको हुन त पहिले पनि त्यस्तो अब नाच्ने रमाइलो गर्ने मैले तपाईँसँग इन्टरभ्यू दिएकै हो नि त।
हो।
र हर्क साम्पाङको फ्यान हुँदैमा सधैँ त्यहीँ झुन्डिनुपर्छ भन्ने छैन के, देखेको कुरा स्पष्टीकरण दिन पाइन्छ।
होइन, तपाईँको सल्लाह सुझाव के छ हर्क साम्पाङलाई?
मेरो सल्लाह उहाँ नबोली बस्नु होला है, उहाँलाई प्रधानमन्त्री अहिले दिउँ न त, ल बालेन्द्र शाहले अहिले उहाँलाई लगाइदिइहाल्नुहोस् त टिका, उहाँले के काम गर्न सक्नुहुन्छ? ल बालेन्द्रको जति उहाँले काम गर्नु होला, कसरी सक्नुहुन्छ?
ढुङ्गा बोकाउने सक्नुहुन्न?
उहाँको काम त मेयरबाटै देखिसक्यो, उहाँ ढुङ्गा बोकाउनु भयो, मजदुरी गराउनु भयो, धेरै दुःख उहाँले यो सुकुम्बासीको समस्या सल्भ गर्नु सक्नुहुन्न थियो। यो चाहिँ बालेन्द्रले मात्रै हो, अरू कुरा कसैले सक्दैन
सुकुम्बासीको समस्या बालेनले बाहेक अरू कसैले सक्दैन थियो समस्या समाधान गर्न?
होइन। समस्या भनेको सुकुम्बासी समस्या हाम्रो भयो, सुकुम्बासीहरूलाई त पीडा भयो नि त।
हो
अब त्यो समस्या समाधान गर्नको लागि पनि बालेन्द्रले नै उपाय अब सोच्या होला नि त। अब उनका पार्टी अब दुई तिहाई छ होइन, हामीले के बोल्ने, अब अहिले यहाँ बोल्यो भने विरोध गरी भनिहाल्छन्, तर मैले सत्य बोल्दा त्यो समस्या समाधान हुने चाहिँ मैले देखाएको छैन है।
हो हो
अब यहीँ काठमाडौँमै के पाउने, लाल पूर्जा पाउने, कागज पाउने, त्यो चाहिँ देखिँदैन। त्यो सरकारी जग्गामा यहाँ यत्रो राजधानी जस्तो देशमा चाहिँ, यो राजधानी देश हो नि त, काठमाडौँ देश हो नि त, पहिला त कुनै बेला 22 24 राज्य थिए नि त होइन, एकीकरण गरेर पृथ्वीनारायण शाहले एक गराएर यो आर्जेको देशमा यो कसैको रमिता चाहिँ होइन है, यो चाहिँ होइन।
हो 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 के हो
हामी आनाको करोड करोड हालेर मान्छे ऋण गरेर किनेको छ नि त यो ठाउँमा, अनि उहाँ कोही चाहिँ उहाँ सरकारी जग्गामा टहरा बनाएर पसल गर्छु, कमाउनु कमाए भनेर हुँदैन।
हो।
हात खुट्टा भएका मान्छे सुकुम्बासी हुँदैन, रिसाउनु जेसुकै गर्नु। मैले चिनेकै मान्छे पनि सुकुम्बासी टोल भन्छ होइन, सुकुम्बासी बस्तीमा 5 तलाको घर बनाएको छ, भाडा दिइरहेछ, त्यो के
होइन, हामीले भिडियो खिचेका छौँ, 5 तलाको 6 तलाको घर छन्,
देखियो त, त्यो भत्किनुपर्छ, बुझ्नुभयो? सुकुम्बासी होस् कि हुकुमबासी होस् होइन।
तर मेहनत गरेको थियो, दुःख गरेको थियो।
मेन कस्तो कुरा गर्नुहुन्छ, मलाई पनि उ त्यहाँ पर जग्गा खाली छ ग्रान्डीभन्दा उतापट्टि, मैले बनाइदिने, म पनि बनाउन सक्थेँ होला नि, 20 वर्ष भयो नि काठमाडौँ आएको। यो त राम्रो जुक्ति हो बालेन्द्र शाह प्रधानमन्त्रीको। पार्टी जोसुकै होस्, मलाई मन परे पार्टी होस्, मन नपरे पार्टी होस्, मलाई जरुरी छैन, मान्छे उहाँ ठिक हो। उहाँले पनि त त्यही एडजस्ट भएर जोडिएर चुनावको बेला न जोडिनु भएको हो, भोलि उहाँकै पार्टी अर्को हुनसक्छ।
उहाँले पार्टी फेर्न सक्नुहुन्छ। बालेन शाहको यही पार्टी हुन्छ भने त म त विश्वास त गर्दिनँ। तीभित्र दुई चिरा हुने स्थिति आउँदैछ पछि गएर, त्यो नेकपा जस्तै हुन्छ त्यो पनि। त्यो मेलमिलाप अहिले एकैछिन कहाँबाट मिल्यो, कोसँग मिल्नुपर्ने हुन्छ भोलिको दिन जाने छ तपाईँहरूले। पार्टी खोलेर उहाँले अरू मान्छे आउलान्, उहाँको व्यवस्थै जाँदैछ, खारेज हुँदैछ।
छैन। राजसभा पार्टी फुट्ने सङ्केत देख्नुहुन्छ तपाईँले?
त्यस्तै देख्छु मैले नेकपा जस्तै। यो मिलन लामो जाँदैन।
रवि बालेन फुट्छन् होइन?
ल रवि बालेनको कुरा नगरौँ, यो सबै प्राय जसो गरेर बालेन र शाह प्रधानमन्त्रीले गरेको काम त्यही पार्टीभित्रकै मान्छेले विरोध गरिराखेका छन्।
रवि र बालेनलाई कसरी हेर्नुहुन्छ?
यो के हो, यो भएन पनि भनिराखेका छन्, कसैले वाह वाह गरिराखेका छन्। भनेपछि सल्लाह अब त्यही पार्टीको भित्रको चाहिँ अन्य त्यही मन्त्रालयभित्रै बालेन शाहकै मन्त्रीले नै भने होइन त, सुकुम्बासी भत्काउने कुरो छैन भनेर पत्रकार सम्मेलन गर्नुभएको होइन। भोलिपल्टै डोजर पुर्याउनु भयो 8 बजे, अनि त्यस दिनदेखि पानी पर्यो। यो अनिष्ट चाहिँ छ है, जनताका लुगा भिजे, खाना भिज्यो, चामल दुःख गरेको श्रापले पनि ठुलो हानि गर्छ क्या।
होइन होइन, ती सुकुम्बासीको श्राप त अब बालेनजीलाई लाग्ला नि त।
श्राप भनेको एकदम ठुलो कुरा होइन। बालेन्द्रले त मलाई जिताऊ, म तिम्रो सुकुम्बासीको त्यो ऊ लाल पूर्जा दिन्छु, तिमीलाई हटाउँदिनँ त भन्नुभएको छैन। सल्लाह कसले गर्यो उनले?
होइन, लाल पूर्जा दिन्छु भने राजसभाको एजेन्डा छ त।
अब एजेन्डा सफल हुँदैन के, बुझ्नु न तपाईँ। कहाँ काठमाडौँमा लाल पूर्जा कि के भन्नुभएको? सदरमुकाममा लाल पूर्जा पाउँछ, कुनै गाउँमा पाउला, उसको जिल्लामा जहाँ हो जिल्ला त्यहाँ पाउला नि त, उसले त आफ्नो छैन नै भने। तर मलाई लाग्छ त्यस्तो झग्गै नभएको मान्छे त कोही छ जस्तो लाग्दैन मलाई।
होइन, र बालेनजीलाई तपाईँले कसरी चिन्नुहुन्छ?
बालेन मैले सुरुमा मेयर हुँदाखेरि चाहिँ केही काम गरेनन् भन्दै दुई चार कुरा विरोध पनि गरियो, सपोर्ट पनि गरियो, तपाईँलाई थाहा छ, तपाईँले पनि देखेकै हो।
हो।
बिचमा 2-2.5 वर्षदेखि त राम्रै कुरा गरेको छु त। अब अस्ति बालेन र केपी शर्मा ओलीको कसले जित्छ भने म एक त चुनावै हुँदैन भनेर हिँड्ने मान्छे भइहालेमा यो हो, तर उनले जित्छ भन्ने थाहा त थियो भित्रैबाट। तर मैले विरोध, म यो चुनावकै विरोध भएको हुनाले मैले सपोर्ट गरेर बोलिनँ। त्यसमा कहाँ केपी ओली कहाँ बालेन्द्र शाह भने मैले जे देखेँ त्यही भने। अब त्यसमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि त ऊ के अरे ऊ त्यहाँ बनेको, ऊ यहाँ कलङ्कीबाट के अरे उता हेटौँडासम्म जाने बाटो के बाटो अरे, जमिन मुनिबाट जाने के अरे सुरुङ मार्ग कसले बनायो त?
सुरुङ मार्ग,
त्यो पनि त बनेकै हो। ऊ त्यो भूकम्प पछि लडेको के अरे यो धरहरा बनेकै हो।
धरहरा,
झापामा बिल्डिङ बाटाघाटा पनि भएकै हुन्, नभएको पनि त होइन नि त, नभएको पनि होइन भन्न मिल्दैन क्या। तर उनले बनाएको म भन्दिनँ, हामी जनताले कर तिरेको पैसाले हामी मिहिनेत सबै कुरा भएर गरेको, यसले गर्दा भयो, यसले चाहिँ गर्यो, त्यसले चाहिँ गरेन नभनौँ। पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुकुम्बासी गुठी विधेयकका कुरा आएकै हुन्, सडकमा जनता आएकै हुन्, शिक्षकका जनता अब शिक्षकहरू सडकमा आएकै हुन्, भोलि त्यो पनि आउन बेर छैन। स्कुल भत्किएको अवस्था छ, कतिवटा सरकारी जग्गामा चाहिँ स्कुल अझै भत्किएलान्, त्यो पनि त हेर्न नै बाँकी छ। त्यसले गर्दाखेरि गलत चाहिँ गलत नै छ। अब बालेन्द्रलाई मैले राम्रै तरिका त्यस्तो खाउँ भ्रष्टाचारै गरौँ भन्ने खालको सोच छ जस्तो मलाई लाग्दैन।
अब रविजीलाई कसरी चिन्नुहुन्छ तपाईँले?
अब सुन सरकार रहेछ कि यो त सुनै सुनको सरकार देखियो, हिरा चाँदी होइन।
बालन सुने सुनको सरकार
अब त्यही मान्छे अरू तपाईँ हामीलाई भए के हुन्थ्यो होला होइन, हामी त त्यो सोच्न पनि सक्दैनौँ होइन त।
हो,
अब हामी त दुःख गरेर गरेका छौँ, कुनै पदमा पनि छैनौँ, दुःख त सबैले गरेका छन्।
छैन। अब रविजीलाई कसरी चिन्नुहुन्छ त? रविजीलाई कसरी चिन्नुहुन्छ तपाईँले?
अब उहाँ झुट बोल्ने, उहाँलाई कसरी चिन्नु? उहाँले त जे पनि होइन भन्नुहुन्छ, जे पनि मैले कहाँ भने भन्नु होला। अब अहिले मुख देखाएर मिडियासँग बोल्नु पर्दाखेरि क्या उहाँले मिडियासँग खप्नु परेका कुरा त रविको देख्ने, मैले राम्रो देख्दिनँ उहाँको। उहाँको पहिला जे हो त्यही हो मेरो कुरो। कतिपल्ट दोहोऱ्याउनु रविको रविको भन्दै कति कराउँछ। उहाँ पीडित मान्छे हो, दुखी मान्छे हो। उहाँले पार्टी खोल्नुभयो, जन्माउनु भयो, उहाँ बिचरा के अब सान्त्वना के दिनु, जे हो त्यही सत्य बोलिदिनुहोस् न तपाईँ एउटा मानव भएर।
सान्त्वना दिनु न त, होइन सान्त्वना दिनु न त माताजी।
जे पनि होइन होइन भन्नु भने त अप्ठ्यारो पर्छ। म गर्दिनँ होइन भन्दाखेरि बिग्रियो, बरु म गर्छु यो गर्छु भनेर अगाडि बढ्दा राम्रो हुन्छ।
तर उहाँ चाहिँ पार्टी चाहिँ खोल्नुभयो, 2-3 वर्षमै देशकै सबैभन्दा शक्तिशाली पार्टी बन्यो, झन्डै 2/3 बन्यो।
बालेन र शाहले, बालेन र
तर प्रधानमन्त्री गृहमन्त्री सबैको पद आफ्नो मुठीमा हुँदाखेरि पनि उहाँ चाहिँ कुनै पनि पदमा बस्न सक्नु भएन क्या।
अब मुद्दै मुद्दा छ त कसरी कुरा गर्नुहुन्छ हौ तपाईँ? उहाँलाई बाँच्ने चाहिँ केही न केही मुद्दाले उहाँलाई छोड्दैन क्या। मैले पहिल्यैदेखि जे हो त्यही। अहिले उहाँ आएको चाहिँ के, उहाँले त्यो तलब खाँदै, हामीले कर तिरेको पैसा तलब खाँदै उहाँ त्यस्तो बोल्दै जनतालाई वाह वाह भएको छ।
अब क्लिन चिट उहाँले कहिले पनि पाउनुहुन्न।
मुद्दा छ भन्ने कुरा जनतालाई थाहा छैन। अब अर्को कुरा, सहकारी विधेयक पास भयो भन्नुहुन्छ होइन, अनि हामी जनताले तिरेको करले तिर्ने, एउटा व्यक्तिले ठग्छ होइन, उसले जग्गा जमिन जोड्छ, उसले दुनियाँ दिवाना गर्छ भने ल सरकारले हामीले कर तिरेको पैसाले त्यो ढुकुटीबाट तिर्न पाइन्छ?
हो
अनि त्यो तिर्यो भने भोलि के हुन्छ? खोजेको त त्यही होला नि त। त्यो पनि खबरदारै गर्छन् जनताले, हेर्नु होला। त्यो पाइँदैन, 1 2 3 पाइँदैन। एउटा जीवी भन्ने, रवि भन्ने, एबिसिडी कवि भन्ने, सबिन भन्नेले ठग्छ भने अनि प्रधानमन्त्री भयो ऊ मन्त्री भयो भन्दैमा तिर्न मिल्छ? त्यो त बालेन्द्र शाहले पनि बुद्धि पुर्याउनु होला, राम्रो होला। अब त्यो हेर्दै जाउँ त्यति बेरसम्ममा यो सरकारकै के हुन्छ अवस्था। एक महिनामै यस्तो छ, एक महिनामै यस्तो छ।
अब बालन
अनि उहाँले चाहिँ अब उहाँलाई के दिनुहुन्छ सान्त्वना भन्छ, के दिनु सान्त्वना? उहाँ आफै जान्ने, उहाँ आफै बुझ्ने। अब तपाईँ भन्नुहुन्छ देशकै 3 वर्षमा 4 वर्षमा भनौँ न, 4 वर्षमा भए त्यो त बालेन्द्र शाहको टाउको हेरेर हो, बालेन्द्रलाई हेरेर भोट हाले हुन्, अरूलाई हेरेर होइन। यो बालेन्द्रलाई हेरेर भोट हाले हुन्। यो कहाँ नभए बाबु तपाईँ पत्रकार जस्ता भाइहरू छन् त्यहाँ हुनुहुन्छ सांसद, हामी चिन्दैनौँ, हामी कसैलाई पनि चिन्दैनौँ।
बालेनले गर्दा दुई
म त अहिलेको त अरू अरू एमाले काङ्ग्रेस कसैलाई पनि चिन्दिनँ है। मैले एउटा गगन थापा चिन्थेँ, एउटा केपी शर्मा ओली र दुई चारजना को को चिन्थेँ। मैले सबै चिन्ने मान्छे होइन है, म सबै चिन्दै हिँड्ने। म गणतन्त्रमा मैले कहिले भोट पनि हालेको छैन, जरुरी पनि छैन। र यो गणतन्त्र जाँदैछ, अन्तिम हो। र सम्झ्यो एउटा धर्मयुद्धको कुरा यहीँबाट निस्किन्छ।
अब
अब यो व्यवस्था खारेजी हुनुपर्छ भन्ने कुरा आउँछन्। सुकुम्बासी भनेको ती गरिबलाई हामीले पहिलो नम्बरमा प्राथमिकता दिनुपर्छ। यहीँ आउँदा पनि गरिबलाई मैले प्राथमिकता भाडा दिएर पठाउँछु, 100 रुपियाँमा हेराएर जान्छन् अथवा 5 रुपियाँ राख्छन्, 20 रुपियाँ राख्छन्, 15 रुपियाँ, ती पनि मान्छे हुन् नि त। मैले अरू तपाईँले मलाई पैसा दिन सक्नुहोला, तिनीहरू त सक्दैन नि त। तपाईँ जस्ताले त दिन यहाँ कन्जुसाइ गर्नुहुन्छ। त्यसले गर्दा त्यो छ।
अब हजुर ठिक छ।
हजुर,
अब यो बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङ आउनु भएको थियो, झट्ट आउनुभयो चट्टै जानुभयो, के चिन्नुहुन्छ सुदन गुरुङजीलाई?
सुदन गुरुङलाई चिन्छु, किन नचिन्नु, भेटेको छैन उहाँलाई।
हेर्नुहोस् त।
भूकम्प जाँदाखेरि अब हामी त भाइरलै थियौँ नि त, पब्लिक थियौँ नि त, हामी त भविष्यवाणी नै गरे हो नि त मैले पनि। अब भूकम्प जाने 2071 सालको पुसमा फागुनमा त भविष्यवाणी पत्र पत्रिकामै निस्क्या हुने मेरा पनि होइन। अब 72मा ऊ भयो, तपाईँहरूसँग भेट थिएन मेरो। त्यतिखेर उहाँले चाहिँ यो के संस्थाबाट एकदम सहयोग गरेको होइन, एकदम मिडियामा आउनुभएको, हिमालयन टिभीमा अन्तर्वार्ता देख्थेँ कि मैले।
हामी नेपाली संस्था भन्ने एउटा थियो।
अब पछि अस्ति आउँदा पो थाहा भयो त जेनजी आन्दोलनमा यो केटा को हो भन्ने फोकस भयो नि त बढी। उहाँ एकदम पानी दिएको भन्ने भयो, अगाडि पछाडि एकदम धम्काइ फम्काइ यो संविधान च्यातिदिउँ कि क्या हो, फालिदिउँ कि क्या हो, मिल्काइदिउँ कि क्या हो पनि भन्नुहुन्थ्यो नि त। हो मान्छे रहेछ भनेर चासो त भयो नि त होइन। तर संविधान च्यातिदिउँ कि हे तेरिका भन्नुहुन्थ्यो, टाउकोमा हान्नुहुन्थ्यो। अनि उहाँले आफैले बनाएको जस्तो आफ्नै वीरता जस्तो पनि गर्नुभयो। तर उहाँ अलिक बढी फुरुक्क फुर्किने, अलि हुरुक्क हुने मान्छे पनि लाग्थ्यो। अर्को कुरा राई मगर गुरुङहरू जनजातिहरूलाई दिउँ न, प्रधानमन्त्री बनाइदेऊ, गृहमन्त्री बनाइदेऊ, साथी हो यो गर भने पनि त भिडियो होला नि तपाईँसँग, ठ्याक्कै भएको थियो, पुगेको पनि थियो। तर सुन गरगहना सम्पत्ति हेर्नु, सम्पत्तिकै कुरा छ, मुद्दा उहाँलाई पनि लाग्छ हजुर होइन। अब लागि नै सक्यो भन्दा त लाग्यो त छैन होला, कति गयो।
अब राजीनामा दिइसक्नुभयो गृहमन्त्री पदबाट।
अब राजीनामा दिँदैमा हुँदैन, उहाँका धेरै कुराहरू आउलान्, लेखाजोखा समाजसेवा गर्ने भन्नुहुन्छ, जग्गा जमिन धनकुटा मेरो जिल्लामा जोड्नु भएको छ, त्यतिमा पाइँदैन, त्यहाँ करोडले पुग्दैन होइन। अनि म सम्झिन्छु सबै कुराहरू हेर्छु, मान्छेले जे गर्दा पनि हुँदो रहेछ, त्यो अनुसन्धान हुन्छ भनेर तपाईँकै लामिछाने रविले भन्दै थिए हिजो, सुन्दै थियौँ हामी होइन। अब कसलाई अनुसन्धान हुँदो रहेछ, के हुँदो रहेछ, आफ्नै पार्टीबाट आफ्नै गल्ती कमजोरी निस्किएको छ, उनीहरूबाट अनुसन्धान गरेर देखाउँ न, अनि चाहिँ हेरौँला नि त।
तर गृहमन्त्री भएको 26 दिनमा त खुबै राम्रो काम गरे नि जनता।